आँधी तुफान धमाका पटाका आगो आयो।
एक्लो आई, एक्लो आई, एक्लो आई। यस, नेपालको पहिलो साइन्टिफिक फिक्सन फ्युचरिस्टिक मुभी भनेर चिनिएको एक्लो आई मुभीको टिजरले यति बेला युट्युबको अल्गोरिदम हल्लाएको छ। नेपाली चलचित्र क्षेत्रमा एक किसिमको तरङ्ग उत्पन्न भएको छ, हङ्गामा भएको छ। ए के आयो, के आयो, के आयो भनेर सबैजना अचम्भित भएको छ, सबैजना दङ्ग परिरहेको अवस्था छ। कतिपयले यसलाई पचाउन पनि सकिरहेका छैनन्, अलिअलि नेगेटिभिटी पनि आइरहेको छ भने धेरै दर्शकहरूले ओ हो हो अब नेपाली चलचित्रको कायापलट हुने भयो भनेर पनि व्याख्या गरिरहेका छन्। के कस्तो स्थिति छ यो चलचित्रको टिजरमा भ्यू कति आयो, कमेन्टहरू कस्तो आइरहेको छ, कति कमेन्ट आयो र यसले पुसको 17 गते यानि कि जनवरी 1 को दिनमा चाहिँ कस्तो किसिमको तहल्का पिट्ला, के पल्साको कमब्याक भयो, अब अनमोल केसीको पनि कमब्याक भयो, अब प्रदीप खड्काको कमब्याक होला अथवा नहोला, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। एक्लो आईको अहिलेसम्मको अपडेटलाई लिएर र एक्लो आईको टिजरमा आएको भ्यू र दर्शकहरूको विचारहरूलाई समेटेर आजको यस भिडियो हामी तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न, चलचित्र एक्लो आईको टिजर जुन हेर्नुभयो नि, तपाईँलाई चाहिँ कस्तो लाग्यो मनदेखि भन्नुहोस्।
चलचित्र एक्लो आईको टिजर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, आयो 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 आँधी तुफान धमाका पटाका आगो आयो। यो फिल्मबाट प्रदीप खड्काको बबाल धमाकेदार कमब्याक हुने भयो भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो, आयो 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 दिनुभयो, बबाल आयो दिनुभयो। अब एउटा कुरा सोधेँ, चलचित्रको टिजरमा अहिलेसम्म भ्यू कस्तो आएको छ र दर्शकहरूबाट भ्युवर्सहरूबाट चाहिँ कस्तो किसिमको चाहिँ कमेन्टहरू आएको छ, त्यसको बारेमा नि भन्नुहोस् त।
यस्तो छ कि चलचित्रको टिजर रिलिज भएको आज 3 दिन भयो कि 3 दिनमा होइन यो चलचित्रको टिजरले 5 लाख लगभग लगभग 20,000 बराबरको भ्युज पाउन सफल भएको छ र चाँडै नै अब सायद 2-4 दिनमा होइन 10 लाख भ्युज पाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। 1 मिलियन पुग्छ अब 2-4 दिनमा, धेरै होइन। र यो टिजरमा होइन 34,000 जनाले लाइक गरेका छन् कि 34,000 र 1,400 जनाले कमेन्ट गरेका छन्, जसमध्ये लगभग लगभग 20-30 वटा अलिकति नेगेटिभ होला होइन, सबै पोजिटिभ छन् अरू।
Oh my God.
विशेष गरी दर्शकहरूले धमाकेदार कमेन्ट गरेका थिए कि कतिले भनेका थिए ओ my God यस्तो बवाल फिल्म नेपालमा आयो, अब पुरै भूकम्प आउँछ नेपाली चलचित्र क्षेत्रमा। कतिले भनेका थिए होइन लुटपछि नेपाली चलचित्र क्षेत्रमा एउटा छुट्टै धार पैदा भएको थियो कि यस्तो खालको फिल्म पनि नेपालमा चल्छ भनेर लुटले प्रमाणित गरेको थियो। अब प्रदीप खड्काको एक्लो फिल्मले यस्तो खालको फिल्म पनि नेपालमा चल्छ भनेर प्रमाणित गर्छ भनेर भनेका थिए। सबले बब्बाल बबाल यो फिल्मको प्रतीक्षा गर्दा गर्दा म कतै बुढो त हुन्न भनेका थिए। अब होइन अङ्ग्रेजी नयाँ वर्षसम्म कुर्न पनि मान्छेहरूलाई गाह्रो भइरहेको छ। यस्तो के त्यो टिजरले होइन मान्छेहरूलाई एकदमै उत्साहित बनाइदियो कि बब्बाल टिजर आएको छ कि, बुझ्नुभयो नि। त्यही भएर पनि मान्छेहरू एकदम तडपिएका छन्, आत्तिएका छन् होइन। अब दुई चारजना मनुवाले हल्का नेगेटिभ कमेन्ट त गरेका छन्, कतिले भनेका छन् ए बिएफएक्स भन, यो भन, त्यो भन भनेर भनेका छन्, तर पनि तिनीहरूलाई नै फेरि असली दर्शकहरूले थर्काइरहेका छन् कि अरे यार भारतीय फिल्म 600 करोडको फिल्मसँग नेपालको फिल्मको तुलना गरेर हुन्छ यार, के यो 600 करोडको फिल्म हो र? नेपाली बजेटमा जुन किसिमले फिल्म बनेको छ नि त्यो बजेटमा यो फिल्म बबाल हो के, सल्युट हान्नुपर्छ यार।
सल्युट हान्नुपर्छ।
विशेष गरी होइन प्रदीप साईको निर्देशनमा तयार भएको चलचित्रमा होइन प्रदीप खड्का, बेनिसा हमाल, कविता नेपाली, हलिउड कलाकार जेमी ब्याकम, सुरज सिंह ठकुरी, सुनिल थापा, विजय लामा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विशेष गरी होइन सल्युट हान्नुपर्छ यार प्रदीप साईलाई र होइन विशेष गरी निर्मातालाई पनि सल्युट हान्नुपर्छ यार, उनीहरूले पनि यस्तो बबाल आँट गरेका छन् के
जे भए पनि एउटा रिक्स लिए होइन, अब विनोद सुवेदी लगायतका हाम्रा जति पनि अब चाहिँ प्रड्युसरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ रिक्स लिएर के एउटा यस्तो टाइपको मुभी अहिलेसम्म नबनेको मुभीमा चाहिँ
हो। तपाईँहरूले गरेको आँट, तपाईँहरूले गरेको दुःख, सम्पूर्ण कलाकारहरूले गरेको दुःख यत्तिकै खेर जाँदैन कि, बुझ्नुभयो नि। दर्शकहरूले बबाल छ भनेर होइन कमेन्ट यति धमाकेदार आएको छ कि, यति धमाकेदार आएको छ कि होइन धमाका पनि पहिलोपटक यहाँ डराउने बेला आइसक्यो यार, बुझ्नुभयो नि। यो वर्ष चाहिँ बबाल हुने सङ्केत देखिएको छ, जस धमाका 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 हुने सङ्केत चाहिँ देखियो सर यो फिल्मबाट।
सही हो, सही हो, सही हो। नेपालमा अहिलेसम्म रोबोटिक्स टेक्नोलोजी, एआई होइन, फ्युचरिस्टिक टेक्नोलोजीहरूलाई युज गरेर फिल्म अहिलेसम्म बनेको छैन। त्यो बनाउनु नेपालीहरूको लागि लगभग असम्भव नै देखिन्थ्यो, तर पहिलो पटक एक्लो आईले त्यो कुरा सम्भव हुने देखाएको छ होइन। नेपालमा पनि यस्तो खालको फिल्म बन्न सक्छ भन्ने कुराको एउटा प्रमाण दिने देखिएको छ, जसले गर्दा चाँडै नै यो फिल्म रिलिज भएपछि बलिउड र हलिउड पनि हल्लिन्छ, यो कुरा देखिएको छ। तर एउटा मैले प्रश्न सोधेँ, त्यहाँ केही नेगेटिभ कमेन्टहरू पनि आएको छ, तपाईँलाई के लाग्छ त्यो नेगेटिभ कमेन्टहरू गर्नेले खास के कुरा नबुझेका हुन्?
ए सर नेगेटिभ कमेन्ट त यस्तो हो कि जब तपाईँ उकालो चढ्नुहुन्छ नि तब खुट्टा तान्नेहरू त भेटिहाल्छन् नि। तपाईँको होइन पल्साको फिल्म मोहर हलमा लाग्ने बेलामा मान्छेहरूले के भनेका थिए थाहा छ? पल्सा म्युजिक भिडियोमा गए हुन्छ, पल्सा फिल्ममा नखेले हुन्छ, पल्सा फिल्ममा काम छैन, म्युजिक भिडियोकै ऊ हिरो। तर पल्साले बबाल गरे नि, मोहरले यति धमाका मचाए कि होइन विरोधीहरू पुरा मुखमा टेप बाँधेर बसे क्या अहिले।
जेरियन टपको हेर्नु न फिल्म।
जेरियन टप आउने बेलामा त्यस्तै भएको थियो, अनमोल केसीको जेरियन टप बबाल लागेको थियो कि मलाई। यो फिल्मको टिजर अनि यस्तो डेन्जर थियो, गीतहरू यस्तो बबाल थियो, फिल्म हेरेर आइसकेपछि पनि बबाल छ भने मान्छेहरू खिल्ली उडाएका थिए कि।
अनमोल केसीलाई त एक्टिङ पनि आउँदैन भनेको
अनमोल केसीले एक्टिङ आउँदैन या यो फिल्म 2 दिन पनि चल्दैन, पानीको पा माग्न पाउँदैन भनेका थिए, तर चल्यो नि त होइन। त्यसै गरी अब धमाका मचाउने पालो कसको हो त? पल्साले धमाका मचाए। पल्साले भन्दा बब्बाल धमाका कसले मचायो भन्दा मेगा स्टार अनमोल केसीले। अब अनमोल केसीको भन्दा पनि धमाका होइन 30-40 करोडको क्लबमा प्रवेश गर्न सक्ने चलचित्र कुन आउँदैछ भन्दा एक्लो आई। एक्लो आईले त होइन हलिउडलाई नै हल्लाउँछ कि, बुझ्नुभयो नि
ताल परे हलिउडबाट प्रदीप खड्कालाई अफर पनि आउँछ जस्तो।
100%। किन भन्दा उनको काम त बवाल छ कि, उनले जब जब काम गर्छन् नि जिउ ज्यान दिएर काम गर्छन् है, उनको कामलाई मान्नै पर्छ। एउटा कुरा के बुझ्नुहोस् भन्दा एक्लो आईबाट प्रदीप खड्काको बबाल कमब्याक हुने 2082 सालमा भयङ्कर सङ्केत देखिएको छ कि, भयङ्कर सङ्केत देखिएको छ। यसले फाड्छ सर, 100% यसले फाड्ने सङ्केत देखियो। एक्लो आईको धमाका त होइन नेपालमा जुन बेला यो हलमा लाग्छ नि यसले आँधी तुफान आँधी बेरी राको सब लिएर आउँछ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म भन्न चाहन्छु, यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुन्छ, चलचित्र एक्लो आईलाई होइन एकदमै प्रतीक्षा गरेर बसिरहनु भएको छ, चलचित्रको टिजर हेरिसक्नु भयो भने कस्तो लाग्यो तपाईँलाई? यदि तपाईँहरू प्रदीप खड्काको ठुलो फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग प्रदीप खड्का ह्यासट्याग एक्लो आई भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.
Bye bye.